हेलो एभ्रिवान, अब चाहिँ हामी अल्काली मेटलको बाँकी रहेको क्वाड जति पनि बाँकी छ, अब त्यो हामी चाहिँ बाँकी रहेको क्वाड चाहिँ हामी के गर्छौँ, अब हामी कन्टिन्यू गर्छौँ है त। ल ओके, क्वेसन छ, हेरौँ है त क्वेसन हेरौँ। ओके, क्वेसन सोधेको छ, what happens when white phosphorus is reacted with sodium hydroxide. हामीले चाहिँ के गर्यौँ अरे भन्दा व्हाइट फस्फरसलाई चाहिँ सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्न पठाइदियौँ अरे है। अब व्हाइट फस्फरसले यता हेर ल, WHITE white P4 भनेको व्हाइट फस्फरस हो। व्हाइट फस्फरसलाई हामीले कोसँग रियाक्सन गरेर पठायौँ? NaOH सँग रियाक्सन गर्न पठायौँ हो। जब यो व्हाइट फस्फरसले NaOH सँग रियाक्सन गर्छ इन प्रेजेन्स अफ पानी, के अरे फेरि पानी चाहिँ चाहिन्छ है, यो कुरा चाहिँ नबिर्सिनु कि पानी चाहिन्छ। इन प्रेजेन्स अफ पानी व्हाइट फस्फरसलाई चाहिँ हामीले NaOH सँग रियाक्सन गराइदियौँ भने हिटेड कन्डिसनमा यसले बनाउने गर्छ PH3 phosphine gas plus Na2HPO2 sodium hypophosphite formation गर्छ। यसले के बनाउँछ? Sodium hypophosphite, sodium hypophosphite NaHPO2, sorry Na2HPO2 plus के अरे के भन्छ NaH2PO2 भनेको Na2H भएछ है, सरी NaH2PO2 र चाहिँ अर्को के बनाउँछ? फोस्फिन ग्यास बनाउँछ। अब हेर है त अप्सन के छ, क्वेसन सोधेको छ phosphine gas is produced, very good, option correct. अर्को छ सोडियम हाइपोफोस्फेट, होइन हाइपोफोस्फेट होइन, हाइपोफोस्फाइट PO2 हुन्छ, यो होइन। नो रियाक्सन is produced, यो पनि होइन, नो रियाक्सन एट अल, यो पनि होइन। र NaH2PO4 is produced, यो पनि होइन। तर एउटा कुरा के बुझ भन्दा यदि क्वेसनले व्हाइट फस्फरसको सट्टा रेड फस्फरस विथ NaOH भनेको भए चाहिँ फेरि यहाँ के हुन्थ्यो, यहाँ पानी हालेर हिट गरेको भए चाहिँ यहाँ चाहिँ फेरि के हुन्थ्यो, यो नो रियाक्सन नै हुन जान्थ्यो। यो कुरा चाहिँ बिर्सिन भएन, यसमा चाहिँ फेरि नो रियाक्सन नै हुन्छ है त। ओके, कुरा बुझिन्छ होला, अगाडि बढ्छु म। Alkali metal which reacts with nitrogen to form nitride, यो एउटा रमाइलो क्वेसन छ। अल्काली मेटल जसले नाइट्रोजनसँग रियाक्सन गरेर के बनाउन सक्छ भन्दा नाइट्राइड बनाउन सक्छ, त्यो भनेको Li3N2 lithium nitride हो, सरी Li3N है, लिथियम नाइट्राइड, यसलाई के भनिन्छ अरे हामीले LITHIUM lithium NITRIDE lithium nitride नै भन्छौँ हामी है त। अब तिमीले बुझ्नु पर्यो लिथियम मात्रै एउटा त्यस्तो अल्काली मेटल हो जसले के गर्न सक्छ भन्दा नाइट्रोजनसँग रियाक्सन गरेर हिटेड कन्डिसन है, फेरि हिट चाहिँ हिट गर्नुपर्छ हेर है, नत्र फेरि रियाक्सन चाहिँ गर्दैन। तर लिथियम मात्रै एउटा त्यस्तो खालको अल्काली मेटल हो जसले के गर्न सक्छ भन्दा नाइट्रोजनसँग रियाक्सन गरेर के बनाउन सक्छ अरे भाइ बहिनीहरू, लिथियम नाइट्राइड बनाउन सक्छ। तर तिमीले अरू अल्काली मेटललाई हेऱ्यौ भने है, अरू अल्काली मेटललाई हेर्ने हो भने अरू कुनै पनि अल्काली मेटलले के गर्दैन भन्दाखेरि चाहिँ नाइट्रोजनसँग रियाक्सन गर्दैन उनीहरूले है, अरूले चाहिँ रियाक्सन गर्दैनन्। तर लिथियम मात्रै एउटा त्यस्तो अल्काली मेटल हो जसले चाहिँ के गर्न सक्छ त भन्दा अल्काली सरी नाइट्रोजनसँग पनि रियाक्सन गर्न सक्छ उसले। अब अक्सिजनसँग रियाक्सन गरेर अक्साइड त बनाउँछ नै, त्यो त अभियस कुरा हो। तर यसले लिथियमले नाइट्रोजनसँग रियाक्सन गरेर के बनाउन सक्छ, लिथियम नाइट्राइड बनाउन पनि सक्छ। यो कुरा बुझ्यो होला। एन्सर के भयो? ए भयो, लिथियम। ओके, अगाडि बढ्छु म। सरी, हेभी एस है, यहाँ क्वेसन सोधेको छ हेभी एसको केमिकल फर्मुला के हो भनेर। हेभी एस भनेको के हो त भनेर क्वेसन सोधिएको छ। अब हेर है त, हेभी एस भनेको केमिकल फर्मुला के होला? हेभी एस भनेको Na2CO3 dot single water molecule छ भने त्यसलाई हामी के भन्छौँ, हेभी एस भनेर भन्छौँ। भने Na2CO3 र 10H2O भनेर भन्यो भने हामी यसलाई के भन्छौँ, वासिङ सोडा भनेर भन्छौँ। त्यस्तै गरी Na2CO3 भनेर भन्यो भने चाहिँ हामी यसलाई के भन्छौँ, यसलाई भनिन्छ सोडा एस, सोडा एस भनिन्छ, अथवा कसै कसैले यसलाई लाइट सोडा एस पनि भन्ने चलन छ है त। यसलाई कसै कसैले लाइट सोडा एस पनि भन्ने चलन छ। त्यस्तै गरी अर्को भनेको म क्लासमा छु के, Na2CO3 NaHCO3 र दुईटा वाटर मोलिक्युल यदि यो छ भने हामी यसलाई के भन्छौँ, यसलाई भनिन्छ sodium SESQUICARBONATE sodium sesquicarbonate भन्छौँ है त। यसलाई भन्छौँ सोडियम सेस्क्विकार्बोनेट। यो कुरा बुझ्यो होला। Na2CO3 NaHCO3 र दुईटा वाटर मोलिक्युल छ भने त्यसलाई के भनिन्छ, सोडियम सेस्क्विकार्बोनेट भनेर भन्ने गरिन्छ। अर्को क्वेसन छ, what is the composition of baking powder. Baking पाउडरको चाहिँ कम्पोजिसन के छ भनेर क्वेसन सोधिएको छ है त। एकदम सिम्पल छ। बेकिङ पाउडर भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ, calcium hypophosphate Ca2PO4 plus starch plus के हुने गर्छ भन्दा बेकिङ सोडा।
बेकिङ सोडा है। अब बेकिङ सोडा भनेको सोडियम बाइकार्बोनेट। बेकिङ सोडा भनेको के हो रे? यो सोडियम बाइकार्बोनेट है त। ल, यति कुरा बुझ्नु पर्यो। यो तिनवटा कुरा जान्यो भने सकियो है त। भनेपछि क्याल्सियम हाइपोफोस्फेट, स्टार्च र बेकिङ सोडा मिलेर के बनाउँदो रहेछन्? बेकिङ पाउडर बनाउँदो रहेछन्। एन्सर के भयो? यो पनि हो करेक्ट एन्सर, यो पनि हो करेक्ट एन्सर, यो पनि हो करेक्ट एन्सर। भनेपछि एन्सर के रहेछ? All of the above. Answer के रहेछ भाइ बहिनीहरू? All of the above. अर्को क्वेसन छ ब्राइन is, एकदम इम्पोर्टेन्ट क्वेसन छ, ब्राइन भनेको के हो भनेर है। यो ब्राइन भनेको के हो भनेर क्वेसन सोधिरहेको छ। यो अरू केही पनि होइन, it is an aqueous solution. यो aqueous solution of 28% NaCl अथवा 28% NaCl weight by volume in वाटरलाई नै हामी के भन्छौँ त भन्दाखेरि यसैलाई नै हामी के भन्छौँ? This is known as weight by भल्युमको चाहिँ के हुने गर्छ? त्यो हुने गर्छ। एन्सर कहाँ छ? अप्सन नम्बर डीमा। एन्सर कहाँ रहेछ भाइ बहिनीहरू? अप्सन नम्बर डीमा। कुरा बुझ्छ होला, अगाडि बढ्छौँ। Which of the following is insoluble in ammonia solution है त। अब तिमीले के बुझ्नु पर्यो भन्दा which of the following is insoluble in अमोनियाको solution भनिरहेको छ नि त, हो कि नै? अब यो अमोनिया सल्युसनको कुन चाहिँ इन्सल्युबल हुन्छ भनेर क्वेसन सोधिएको छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, याद राख। Lithium, sodium, potassium, rubidium, caesium, beryllium, magnesium, calcium, strontium, barium. तलपट्टिको यो रेडियम चाहिँ हामीलाई not necessary है त। यति कुरो याद राख। यो यति जुन आठवटा एलिमेन्टलाई मैले बक्सभित्र राखेँ, यिनीहरू चाहिँ के छन् भन्दा SOLUBLE soluble in ammonia है, सलुबल इन अमोनिया। तर यो दुईटा चाहिँ के हुन्छन्? इनसलुबल इन अमोनिया है। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है। अमोनिया सल्युसन एन्सर के भयो? एन्सर त्यही भएर खोज त, एन्सर के रहेछ? एन्सर भयो option number A, beryllium. Okay, तर अलिकति यो के हो भन्ने कन्सेप्ट चाहिँ म तिमीलाई बताइहाल्छु। यहाँ हुन्छ के भन्दा जस्तो फर इक्जाम्पल तिमीले सोडियमलाई के गर्यौ त भन्दा अमोनियाको सल्युसनमा हाल्यो भने मानिलियो अमोनिया एक्स र वाइवटा अमोनिया छन् भने के हुन्छ भन्दा Na plus dot एक्सवटा अमोनियाको एटम हैन, प्लस यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन चाहिँ वाइवटा चाहिँ अमोनियासँग एसोसिएट हुन्छ र यसरी चाहिँ के हुने गर्छ भन्दा इलेक्ट्रोन जति चाहिँ अमोनियासँग एसोसिएट हुन्छ हैन वाइवटा एटम अफ अमोनियासँग भने सोडियम जति चाहिँ के हुन्छ एक्सवटा एटम अफ अमोनियासँग एसोसिएट अथवा मलिक्युल अफ अमोनियासँग एसोसिएट हुन्छन्। यसैले नै के गर्छ सल्युबिलिटी अफ अल्काली मेटल्स। अब अल्काली मेटल्सहरू चाहिँ सल्युबल हुन्छ नि त, सबै अल्काली मेटल सल्युबल हुन्छन् मेटल्स इन अमोनिया। तर कुन चाहिँ अल्कालाइन अर्थ मेटल चाहिँ हुँदैन, अरू सबै अल्कालाइन अर्थ मेटल हुन्छ तर बेरिलियम र म्याग्नेसियम बाहेक है त। अब हेर है त, यसमा दुई चारवटा फ्याक्टहरूको कुरा गर्नुपर्छ किनभने यो सल्युबिलिटी यो भनेको हाइली कन्डक्टिबल सल्युसन हो। HIHL highly CONDUCTING conducting solution हो। किन भनेर क्वेसन सोध्छ, due to ammoniated electrons, due to AMMONIATED ammoniated electrons. यहाँ हेर त, अमोनियासँग एसोसिएट भएका इलेक्ट्रोन्सहरू छन् त, यो इलेक्ट्रोन त मोबाइल हो, यो त हिँड्न सक्छ, हिँडेपछि के गर्छ यसले कन्डक्सन गर्छ, त्यो भएको कारणले गर्दाखेरि। अर्को भनेको this solution is highly reducing in nature. HIHH highly reducing in nature. यसले भन्न के खोजेको हो त भाइ बहिनीहरू भन्दा, यसले भन्न के खोजेको भन्दा हाइली रिड्युसिङ इन नेचर के कारणले गर्दा, यो ड्यु टु अमोनिएटेड इलेक्ट्रोन। ल मलाई भन त, के अरे रिडक्सनको मिनिङ के हुन्छ? सल्युसन रिडक्सनको मिनिङ भनेको त के हो? उसले त के अरे हाइली रिड्युसिङ इन नेचर भनेको अरूलाई रिड्युस, यो त रिड्युसिङ एजेन्ट जस्तो काम गर्यो भनेपछि अरूलाई के गर्छ यसले? अरूलाई रिडक्सन गराउने हो। अनि अरूलाई रिडक्सन भनेको एडिसन अफ इलेक्ट्रोन भनेको रिडक्सन हो कि नै हो? यो जुन इलेक्ट्रोन छ नि अमोनिएटेड इलेक्ट्रोन, यो इलेक्ट्रोनले चाहिँ अरूलाई गर्छ, के गर्छ? डोनेट गर्छ। त्यो भएको भएर दिस, यो कारणले यही प्रपर्टी चाहिँ के हुन्छ, this is the basis of reduction of alkene Via Birch reduction. तिमीले यदि याद गरेको छौ भने है, that is हेर है त, यहाँ हेर है त, कस्तो भन्दा तिमीलाई याद पक्का पनि छ होला, जस्तो कि हामीले CH2 double bond CH2 लाई hydrogen in presence of sodium अथवा lithium in presence of liquid ammonia भनेर पढाउँदाखेरि यहाँबाट CH2 यतापट्टि हाइड्रोजन, सिङ्गल बोन्ड CH2 यतापट्टि हाइड्रोजन, यसले गर्दा चाहिँ ट्रान्स अल्केन फर्मेसन हुन्छ अथवा सरी यसो गरौँ, ल ट्रिपल बोन्ड बनाइदियो भने ट्रान्सवाला फर्म हुन्छ है त। यहाँबाट ट्रान्स अल्किन फर्मेसन हुन्छ भनेर पढेको हो कि नै? हो नि त, हो यही हो नि त, त्यो बेसिस त हो। नालीला लिक्विड अमोनिया हो कि नै? रिडक्सन अफ अल्काइन है, LKY KYNE हो। अल्काइनको रिडक्सन गर्दाखेरि बर्च रिडक्सन भन्ने मेथड याद छ नि त हो। त्यसमा पनि के भन्थ्यो? सोडियम र लिथियम अनि in presence of liquid ammonia, त्यही होइन? हेर त, sodium in presence of liquid ammonia भने होइन त हो। अर्को एउटा फ्याक्ट पनि हुन्छ, कलर अफ the solution के हुन्छ? डिप ब्लू कलर हुन्छ है त। COLOR colour of solution चाहिँ के हुन्छ? कलर अफ सल्युसन के हुन्छ? डिप ब्लू कलर हुन्छ है त, ब्लू कलर हुन्छ। फेरि कसैले सोध्छ के कारणले गर्दा हो? यो पनि due to ammoniated electrons, AMMONIATED, ammoniated electron, अथवा कसै कसैले यसलाई सोल्भेटेड इलेक्ट्रोन्स पनि भन्न पाए है त। यसलाई कसै कसैले सोल्भेटेड इलेक्ट्रोन भन्न पनि पाए है। हेर त, यो चारवटा फ्याक्ट भयो, भयो कि भएन? भयो। अनि अर्को एउटा पनि कुरा सोध्छ, solution is paramagnetic in nature. Paramagnetic किन paramagnetic? Due to presence of, due to PRESENC presence of, कसैले एमोनिएटेड इलेक्ट्रोन भने पनि भयो अथवा होइनमा यसैलाई म के गर्छु, सोल्भेटेड इलेक्ट्रोन पनि भन्न पाइयो। ल, यति कुरा बुझिन्छ? भन त, यति कुरा बुझिन्छ है त। ल, यो एकदम यो फ्याक्टहरू चाहिँ याद राख ल, यो वाला फ्याक्टबाट कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। ओके, अर्को क्वेसन छ, sodium nitrate decomposes above 800 degree Celsius to give भनेर क्वेसन सोधिएको छ। सोडियम नाइट्रेटले चाहिँ डिकम्पोजिसनबाट के दिन्छ त भनेर क्वेसन सोधिएको छ है त। सोडियम नाइट्रेटले डिकम्पोजिसनबाट के दिन्छ भनेर क्वेसन सोध्दै गर्दा यहाँ सिम्पल आन्सर के आउँछ? NaNO3, sodium नाइट्रेटलाई temperature above 800 degree सेल्सियसमा hit गर्यो भने चाहिँ यसले के दिन्छ? NaNO2 plus oxygen दिन्छ। के दिन्छ? NaNO2 plus oxygen दिन्छ। तर यही कुरा लिथियम नाइट्रेटलाई तिमीले हेरेको हिट गरेको भए चाहिँ यसले के दिन्थ्यो थाहा छ? Li2O plus NO2 दिन्थ्यो। के दिन्थ्यो यसले? लिथियमको अक्साइड र NO2 दिन्थ्यो है। यो कुरा इम्पोर्टेन्ट छ, यो कुरा इम्पोर्टेन्ट छ। यसले नाइट्राइट दिन्छ र अक्सिजन दिन्छ, तर लिथियम फेरि यसले मात्र होइन है, यसको मात्र होइन, पोटासियमको नाइट्रेट होस् अथवा रुबिडियमको नाइट्रेट होस् अथवा सिजियमको नाइट्रेट होस्, यो सबैले दिने भनेको के हो? अक्सिजनै दिने हो। तर लिथियम नाइट्रेट मात्र एउटा एक्सेप्सन हो, एउटा एक्सेप्सन हो जसलाई हिटिङ गर्यो भने चाहिँ उसले NO2 gas दिन्छ है, नाइट्रोजन डाइअक्साइड ग्यास दिन्छ है त। यो कुरो याद राख्नु पर्यो, अरू कुरा त त्यस्तो धेरै गाह्रो छैन, कुरा बुझ्यो होला। ओके, अर्को question, excess of NaOH when react with zinc. अब क्वेसन सोधेको छ एक्सेस अफ NaOH है त, एक्सेस अफ NaOH। अब हेर है त हुन्छ के, सुरुमा जिङ्कले NaOH सँग रियाक्सन गर्छ र यसले के बनाउँछ भन्दा जिङ्कको हाइड्रोक्साइड बनाउँछ। के बनाउँछ? जिङ्कको हाइड्रोक्साइड बनाउँछ हो। अब यो जिङ्कको हाइड्रोक्साइड त बनाउँछ, तर फेरि फर्दर यसले NaOH सँग रियाक्सन गर्यो, यो भनेको एक्सेसमा हुन्छ भने यसले बनाउँछ Na2ZnO2 plus hydrogen gas बनाउँछ। यो एउटा कुरा बुझ, यो एउटा जुन मेथड छ, यदि NaOH limited कन्डिसनमा थियो भने जिङ्कको हाइड्रोक्साइड मात्रै बनाउँछ, यदि NaOH limited कन्डिसनमा छ भने जिङ्कको हाइड्रोक्साइड मात्रै बनाउँछ, तर यदि जिङ्कको हाइड्रोक्साइड सरी तर यदि NaOH एक्सेसमा छ भने, NaOH एक्सेसमा छ भने त्यसले के बनाउँछ? जिङ्क हाइड्रोक्साइड होइन, त्यसले बनाउँछ सोडियम जिङ्केट र हाइड्रोजन बनाउँछ। के बनाउँछ? Sodium zincate and hydrogen gas बनाउँछ। एन्सर हेर अप्सन नम्बर सीमा छ। क्वेसनले सोधेको थियो, क्वेसनले के सोधेको थियो? एक्सेस नै भनेर क्वेसन सोधेको थियो, एक्सेस नै भनेर क्वेसन सोधेको थियो। त्यो करेक्ट एन्सर के नै हुनु पुग्यो? Na2ZnO2। Okay, अर्को क्वेसन सोधेको रहेछ, a solution of sodium metal in liquid ammonia. भर्खर मैले तिमीलाई पढाइसकेँ, यो के भन्छ? सल्युबिलिटी इन अमोनियावाला कन्सेप्ट हो, अरू केही पनि हुँदै होइन।
A solution of sodium metal in liquid ammonia is strongly reducing. एउटा कुरो याद राख, स्ट्रङली रिड्युसिङ भनेको सेल्फ एक्ट्स एज के हो त? Reducing agent. Reducing एजेन्टले के गर्छ? आफू अक्सिडेसनमा जान्छ भने अरूलाई के गर्छ यसले? अरूलाई यसले के गर्छ? रिडक्सनमा लान्छ। रिडक्सन भनेपछि यो भनेको के हो? Addition of electron. यसले कसरी इलेक्ट्रोन एड गर्छ? अरूमा है, फेरि आफूमा होइन, अरूमा यसले के गर्छ? इलेक्ट्रोन एड गर्न सक्छ। यसले अरूमा इलेक्ट्रोन एड गर्न सक्ने हो भने, अरूमा यदि इलेक्ट्रोन यसले एड गर्न सक्ने हो भने अरूमा त यसले इलेक्ट्रोन एड गर्न सक्छ भनेपछि यसले अरूमा इलेक्ट्रोन एड गर्ने हो भने आफूसँग इलेक्ट्रोन हुनु पर्यो कि परेन? हो, आफूसँग इलेक्ट्रोन हुनु पर्यो, आफूसँग इलेक्ट्रोन हुनु पर्यो। अब आफूसँग इलेक्ट्रोन छ छैन भनिदेऊ, छ। के कारणले यसलाई भनिन्छ सल्भेटेड इलेक्ट्रोन्स अथवा एमोनिएटेड इलेक्ट्रोन छ नि त यसमा, हो, एमोनिएटेड अथवा सल्भेटेड इलेक्ट्रोन छ। एन्सर कहाँ छ हेर, अप्सन नम्बर डीमा। कुरा बुझिन्छ होला, बुझ्यो है त। Okay, the best metal used in photo emission. Photo emission भनेको केही पनि होइन, हामीलाई फोटो इलेक्ट्रिक, यो बेस्ट प्रिन्सिपल के हो त भन त? प्रिन्सिपल के हो यसको? फोटो इलेक्ट्रिसिटी हो कि यसको प्रिन्सिपल है। यसको प्रिन्सिपल फोटो इलेक्ट्रिसिटी हो। हामीले के भनेर पढाउँछौँ, यो एउटा मेटलको प्लेट भयो हैन, मेटल प्लेट भयो भने यहाँबाट चाहिँ एच न्यू, यो भनेको सनलाइट हो कि नै हो, यो भनेको सनलाइट हो। सनलाइट एच न्यू पऱ्यो भने यहाँबाट मेटलमा रहेको यो इलेक्ट्रोन चाहिँ के गर्छ? स्केप गर्छ। Electron ESCAPS escape, electron escape भएपछि यो मोबिलिटीले गर्दा के प्रडक्सन हुन्छ? Electricity, ELECTRICITY, electricity is produce. अब मलाई कसैले भनिदेऊ न, इलेक्ट्रिसिटी is produce भनेपछि इलेक्ट्रोन स्केप गराउनु पर्यो, भनेपछि इलेक्ट्रोन रिमुभ गर्न हामीलाई के चाहिन्छ? लो आयोनाइजेसन एनर्जी। अब ल भन, अनि डाउन the group त के हुन्छ? Down the group ionization energy decreases भनेपछि आयोनाइजेसन एनर्जी डिक्रिज भएपछि lithium, sodium, potassium, rubidium, caesium भनेपछि एन्सर के रहेछ? यो चाहिँ बेस्ट फर फोटो इमिसन। यो कुरा बुझ्यो होला। एन्सर के रहेछ? अप्सन नम्बर ई। ल अगाडि बढ्छु म। How many water crystallization are there in the molecule of washing soda? Washing सोडाको chemical formula भनिदेऊ। Na2CO3 10 water molecule भनेपछि यसमा कतिवटा वाटर मोलिक्युल छन्? यसमा 10वटा वाटर मोलिक्युल छन्। क्वेसन सोधेको थियो, question how many water, answer के भयो? अप्सन नम्बर डी भयो। I hope कुरा बुझ्यो होला। ल लगभग हामीले के भन्छ यो बाँकी रहेको अल्काली मेटलको क्वाड पनि सक्यौँ। एकदम सजिलो थियो, त्यति धेरै गाह्रो थिएन। यो कुरा बुझ्यो होला। म आजलाई सक्यो है त यो।